ओम शान्ति। आज भादौ 1 गते बुधबार, तारिक छ 17/8/2022 को बाबाको साकार बाणीमा आज बाबाले विशेष भन्नुहुन्छ। समाचार दुई प्रकारको हुन्छ, एउटा हुन्छ हदको, अर्को हुन्छ बेहदको। हदको समाचार त मनुष्यले मनुष्यलाई नै सुनाउँछन्, जसबाट त्यो समाचारमा कहिले खुसी हुन्छ भने कहिले दुखी भइन्छ, कहिले हैन हार, कहिले जित, कहिले जन्म, कहिले मृत्यु, कहिले फाइदा, कहिले घाटा। यही त हामी समाचार सुन्छौँ, यो हदको समाचार हैन। तर बाबाले हामी बच्चाहरूलाई बेहदको समाचार सुनाउनु भएको छ। जो बेहदको समाचारमा जो आदि मध्य अन्तको ज्ञान छ, वर्तमान र फ्युचरको ज्ञान छ, जसले गर्दा बाबाले हामी बच्चाहरूलाई स्वदर्शन चक्रधारी बनाउनु भएको छ, तेस्रो चक्षु खोलिदिनु भएको छ हैन। सारा ड्रामाको रहस्य बाबाले खोलिदिनु भयो, जस कारणले गर्दा हामी बच्चाहरू धेरै खुसी छौँ। जो खुसीको रहस्य बाबाले सुनाउनु भयो बेहदको समाचार, यो समाचार बाबाले भन्नुभयो अरूलाई पनि सुनाऊ, जसरी तिमी खुसी छौ त्यो खुसी अरूलाई पनि बाँट हैन। यो बाबाले विशेष आज यही भन्नुभएको छ हेडलाइनमा, मिठे बच्चे, बाबाले तिमीलाई बेहदको समाचार सुनाउनुहुन्छ। मिठे बच्चे, बाबाले तिमीलाई बेहदको समाचार सुनाउनुहुन्छ। तिमी अहिले स्वदर्शन चक्रधारी बनेका छौ। तिमी अहिले स्वदर्शन चक्रधारी बनेका छौ। तिमीले 84 जन्मको स्मृतिमा रहेर, तिमीलाई 84 जन्मको स्मृतिमा रहेर, अच्छा, तिमीले 84 जन्मको स्मृतिमा रहेर सबैलाई यही स्मृति दिलाउनु छ। सबैलाई यही स्मृति दिलाउनु छ। प्रश्न, शिव बाबाको पहिलो बच्चा ब्रह्मालाई भनिन्छ, विष्णुलाई भनिँदैन, किन? शिव बाबाको पहिलो बच्चा ब्रह्मालाई भनिन्छ, विष्णुलाई भनिँदैन, किन? ब्रह्मा शिव बाबाको रथ बनेर शिव बाबाको ज्ञान ब्रह्माले हामी बच्चालाई दिनुभयो। मानव ब्रह्मा पुरुषार्थी हो। अहिले शिव बाबाको ब्रह्मा बच्चा बन्नुभयो, तर विष्णु त प्रारब्ध सम्पूर्ण रूप हो। त्यो सतयुगमा बाबा आउनुहुन्न, हुन्छ? हुन्न। त्यसैले विष्णु बाबाको बच्चा होइन, त्यसको मतलब यही हो। आत्मा त त्यही भयो, तर कर्तव्य शरीर फरक भयो। विष्णुलाई सबैको सृष्टि पालनहार विष्णु भनिन्छ हैन, सबैलाई पालना दिनेवाला। तर ब्रह्मा फेरि स्थापना गर्दा स्थापना गर्नेवाला शिव बाबाको बच्चा। यसरी। अच्छा, त बाबा उत्तरमा भन्नुभयो, किनकि शिव बाबाले ब्रह्माद्वारा ब्राह्मण सम्प्रदाय रच्नुहुन्छ। कहिले? अहिले वर्तमान सङ्गममा हैन। शिव बाबाले ब्रह्माद्वारा ब्राह्मण सम्प्रदाय रच्नुहुन्छ। यदि विष्णुलाई बच्चा भन्ने हो भने, यदि विष्णुलाई बच्चा भन्ने हो भने उनीबाट पनि सम्प्रदाय पैदा हुनुपर्ने, तर हुन्छ सङ्गममा? हुँदैन नि। उनीबाट पनि सम्प्रदाय पैदा हुनुपर्ने, तर उनीबाट कुनै सम्प्रदाय हुँदैन।
तर उनीबाट कुनै सम्प्रदाय हुँदैन। विष्णुलाई कसैले माता पिता पनि भन्दैनन्। विष्णुलाई कसैले माता पिता पनि भन्दैनन्। उनी जब लक्ष्मी नारायणको रूपमा महाराजा महारानी हुन्छन्, उनी जब लक्ष्मी नारायणको रूपमा महाराजा महारानी हुन्छन्, तब उनका आफ्ना बच्चाले उहाँलाई के भन्छ? तब उनका आफ्ना बच्चाले मात्र माता पिता भन्छन्। बच्चाले मात्र माता पिता भन्छन्। ब्रह्माद्वारा त ब्राह्मण सम्प्रदाय पैदा हुन्छ। ब्रह्माद्वारा त ब्राह्मण सम्प्रदाय पैदा हुन्छ। त्यसैले ब्रह्मा नै शिव बाबाको को हुनुभयो? अहिले शिव बाबाले ब्रह्माद्वारा यी ब्राह्मण, अलौकिक ब्राह्मण बच्चाहरूलाई रच्नु भएको छ। ब्रह्माको मुख वंशावली ब्राह्मण बच्चा बनेका छौँ, सबै ब्रह्माको मुखबाट जन्मिएका धर्मका बच्चाहरू। त्यस कारणले बाबा भन्नुभयो ब्रह्मा शिव बाबाको को हुनुभयो? बच्चा। बाँकी त विष्णु सतयुगका लक्ष्मी नारायण जो हुनुहुन्छ विश्वका को हुन्? महाराजा महारानी। जब उहाँहरूको बच्चा हुन्छ अनि उहाँको बच्चाले मात्र उहाँलाई के भन्छन्? माता पिता। तर ब्रह्मालाई त सारा सृष्टि, सारा जगतको आत्माले के भन्छ? पिता। त्यसैले सङ्गमको पहिलो बच्चा शिव बाबाको ब्रह्मा, यस कारणले भनियो हैन। अच्छा, गीत छ, तुमी हो माता पिता तुमी हो। ओम शान्ति। बाबा बसेर बच्चाहरूलाई सम्झाउनुहुन्छ। कुनै गुरु गोसाईले यस्तो भन्न सक्दैनन्। बाबा बसेर बच्चाहरूलाई सम्झाउनुहुन्छ। बाबाले बच्चाहरूलाई के सम्झाउनुहुन्छ? सम्झाउनु त हुन्छ बच्चाहरूलाई, तर के सम्झाउनुहुन्छ? तिमी मेरा बच्चाहरू आज्ञाकारी लायक बन भनेर सम्झाउनुहुन्छ। के सम्झाउनुहुन्छ? कुन चाहिँ बाबा, कुन चाहिँ बाबा? यो त केवल तिमीलाई मात्र थाहा छ, अरू कुनै सत्सङ्गमा यस्तो भन्न सक्दैनन्। भन्न त साई बाबा, मेहर बाबा भन्छन्, तर जो जे बोल्छन् उनीहरूले त केही पनि बुझ्दैनन्। तिमीलाई थाहा छ यहाँ बेहदको बाबा हुनुहुन्छ, सारा सृष्टिको बेहदको बाबा हुनुहुन्छ। बेहदको समाचार सुनाउनुहुन्छ। एउटा हुन्छ हदको समाचार, अर्को हुन्छ बेहदको समाचार। यस दुनियाँमा कसैले जानेका छैनन्। बाबा भन्नुहुन्छ तिमीलाई बेहदको समाचार मैले के गर्छु? सुनाउँछु। तिमीलाई सृष्टिको आदि मध्य अन्त्यको ज्ञान बुद्धिमा आउँछ। तिमीलाई थाहा छ वास्तवमा बाबाले आफ्नो परिचय दिनुभएको छ। हामीलाई थाहा छ स्वयं शिव बाबा आएर आफ्नो परिचय हामी बच्चाहरूलाई दिनुभएको छ। र सृष्टि कसरी घुम्छ त्यो पनि यथार्थसँग सम्झाउनु भएको छ। यो ड्रामा, यो सृष्टि कसरी रिपिट हुन्छ यो पनि त बाबाले यथार्थसँग सम्झाउनु भएको छ। त्यसलाई बुझेर हामी अरूलाई बुझाउँछौँ। बीजलाई परमपिता परमात्मा वा बाबा भनिन्छ। हामी उहाँका बच्चा आत्माहरू हौँ। तिमी बच्चाहरूको बुद्धिमा छ हामी आत्मा परमात्माका को हौँ? सन्तान हौँ। परमपिता परमात्मा परमधाममा निवास गर्नुहुन्छ। उहाँले मूल वतनको समाचार सुनाउनु भएको छ। कसरी यो सारा माला बन्छ पहिला सुरुमा बाबाले सम्झाउनुहुन्छ, म तिम्रो को हुँ? सुरुमा बाबाले सम्झाउनुहुन्छ म तिम्रो बाबा हुँ र म परमधाममा रहन्छु।
मलाई नै ज्ञानको सागर, आनन्दको सागर भनिन्छ। म आएर तिमी आत्माहरूलाई पवित्रता, सुख शान्तिको वर्षा दिन्छु। बच्चाहरूको बुद्धिमा यो घुमिरहन्छ। हामी वास्तवमा कहाँका निवासी हौँ यो त थाहा छ। हामी सबै परमधामका निवासी हौँ। जो बाबाको निवास स्थान त्यो हामी आत्माहरूको घर हो, हैन? हामीलाई थाहा छ। हामी सबै आत्माले पनि पाठ खेल्नु छ। पाठको रहस्य कसैले पनि बुझ्न सक्दैन। केवल भन्छन् मात्र पुनर्जन्म लिन्छ। आत्माले यति जन्म लिन्छ, कसैले 84 लाख जन्म भन्छन्, कसैलाई सम्झायो भने सम्झन्छन् 84 जन्म ठिक हो। 84 जन्म कसरी लिन्छ यो बुद्धिमा हुनुपर्छ। वास्तवमा हामी सतो प्रधान थियौँ, फेरि सतो रजो तमोमा आएका हौँ। अहिले फेरि सङ्गतमा हामी सतो प्रधान बनिरहेका छौँ, हैन र? सुरुमा सतयुगमा सतो प्रधान थियौँ, त्रेतामा के भयो? सतोगुण, अनि फेरि द्वापरमा रजो, अहिले कलियुगमा गएर तमो प्रधान, तमो प्रधानबाट फेरि सतो प्रधान बन्नको लागि शिव बाबाको सङ्गमा आएका छौँ। अहिले हाम्रो सत्सङ्ग चलिरहेको छ, सत्यको सङ्ग चलिराखेको छ, जसले गर्दा हामी सतयुगमा जान्छौँ, सतो प्रधान बन्छौँ, हैन? त्यही बाबाले भन्नुभयो यो अवश्य तिमी बच्चाहरूको बुद्धिमा हुनुपर्छ। त्यसैले त तिमीलाई सुदर्शन चक्रधारी भनिन्छ। यो कुरा त धेरै सजिलो छ, जुन वृद्ध माताहरूले पनि सम्झाउन सक्छन्। के भन्नुभयो बाबाले? सतो प्रधान, सतोगुण, रजो अनि तमो अनि फेरि सतो, यो चक्र घुमिरहन्छ, रिपिटेसन छ, हैन? यो कुरा त बुढी बुढी वृद्ध माताहरूले पनि सम्झाउन सक्नुहुन्छ। बाबाले यो भन्नुभयो, जसलाई फेरि बाबा भन्नुहुन्छ सुदर्शन चक्रधारी भनिन्छ, हैन? त बाबा भन्छ वास्तवमा हामीले 84 जन्म लिएका हौँ, अरू कुनै धर्मका मनुष्यले लिँदैनन्। किन? यी आत्माहरूले नै 84 जन्म लिएका हुन्, बाँकी अरू मनुष्य आत्माको 84 जन्म हुँदैन। किन? पछि हुन्छ। 84 जन्म मान सतयुगबाट कलिको अन्त यो सङ्गममा आयो भने उसको 84 जन्म हुन्छ। जो सङ्गम युगमा आउँछ बाबाको आत्मा दर्शन, परमात्मा दर्शन, हैन, फ्युचर सबै ज्ञान हुन्छ नि, आत्माको तेस्रो चक्षु खुल्छ नि, बुद्धि रूपी आँखा पनि उनी सतयुगमा जान्छ। सतयुगबाट आएपछि उसको 84 जन्म भयो। बाँकी जसलाई आत्मदर्शन, परमात्मा दर्शन, तेस्रो बुद्धिको आँखै खुलेन भने त फेरि ऊ कहाँ जान्छ? सतयुग र त्रेतायुगमा हुँदासम्म त परमधाममा बस्छ, अनि द्वापरयुगबाट फेरि सुस्तरै आउन थाल्छ, अनि त्यसपछि उसको 84 जन्म पुगेन नि त। त्यसकारण 84 जन्मको चक्रमा आउनको लागि, सतयुगमा आउनको लागि अहिले जरुर कलमी लाग्नै पर्छ। सतयुगको लागि यो ब्राह्मण कुलमा आउनै पर्छ, जीवनमा परिवर्तन ल्याउनै पर्छ, नयाँ जीवन हुनै पर्छ, हैन? यो बाबाले भन्नुभयो। तर यो रहस्य बाबाले हामी बच्चालाई बुझाउनु भयो, हामी बुझ्यौँ। अरू कुनै धर्मका मनुष्यले लिँदैनन् 84 जन्म, यो पनि बुझाउनु पर्छ। अहिले हामी ब्राह्मण छौँ, फेरि देवता, क्षेत्रीय, वैश्य अनि शूद्र बन्छौँ। सबैभन्दा उच्च हुनुहुन्छ को? शिव बाबा। यो कुरा अहिले तिम्रो बुद्धिमा छ। यसरी हामी पुनर्जन्म लिन्छौँ। पुनर्जन्मलाई त अवश्य मान्नुपर्छ। अहिले तिमीलाई आफ्नो 84 जन्मको पाठको स्मृति आएको छ, आएको छ। 84 जन्मको पाठको स्मृति आएको छ। वृद्ध माताहरूको लागि पनि यो ज्ञान धेरै सजिलो छ। बुझ्नुभयो? हामी वृद्ध बुढी भयौँ, हामी अनपढ छौँ, कसरी यो ज्ञानलाई बुझ्ने, हैन? यो नै वृद्ध माताहरूको लागि पनि, अनपढ माताहरूको लागि पनि यो ज्ञान धेरै सजिलो छ। तिमीलाई कुनै किताब आदि पढ्ने जरुरी छैन। छ? यत्रो ठुलो ठुलो ठेली किताब छ? छैन। बाबाले सम्झाउनु भएको छ, तिमीले 84 जन्म कसरी लिन्छौ? तिमी नै देवी देवता, तिमी नै तिमी नै देवी देवता थियौ, फेरि 8 जन्म सतयुगमा, 12 जन्म त्रेतामा गरेर 63 जन्म द्वापर कलियुगमा लियौ। अनि यो एउटा जन्म हो सबैभन्दा उच्च, कुन चाहिँ? सङ्गमयुग यो जीवन, हैन? त्यसैले सहजै बुझ्छौ नि, कुरुक्षेत्रका वृद्ध माताहरूले पनि बुझेका छौ, होइन? कुरुक्षेत्रको नाम प्रसिद्ध छ। वास्तवमा यो सारा कर्म क्षेत्र हो। त्यो कुरुक्षेत्र त एउटा गाउँ हो, यो सारा कर्म गर्ने के हो? क्षेत्र हो। यसमा अहिले लडाईँ आदि लागेको छैन। तिमीले यस सारा कुरुक्षेत्रलाई जान्दछौ। बस्न त एक ठाउँमा बसिन्छ, एकै ठाउँमा एउटै स्थानमा बस्ने हो। तर बाबाले सारा गाउँ सारा क्षेत्र बाबाले ज्ञान हामीलाई दिनुभएको छ क्षेत्रको, हैन? सारा ड्रामा सारा वर्ल्ड विश्वको ज्ञान बाबाले दिनुभयो, फ्युचरको ज्ञान दिनुभयो। एकै ठाउँमा बसी बसी आदि मध्य अन्तको ज्ञान रहस्य खुल्यो, बाबाले बताउनु भयो, हैन? यति महान यति ज्ञानी बाबाका बच्चाहरू बन्नुभएको छ, जो ज्ञान दुनियाँमा कसैलाई छैन, जसले भगवानको टाइटल लिएर बसे शिव होम भन्नेवालालाई पनि छैन, तर सिधा सादा भोला भाला यी बच्चा अनपढ गरिब यस्ता बच्चालाई के छ, सबै रहस्य खुले थाहा छ, हैन? त कति महान छन् यी बच्चाहरू। त बाबाले बताउनु भएको छ यस सारा कर्म क्षेत्रमा अहिले रावणको के छ, राज्य छ। यहाँ रावणलाई जलाउँछन् पनि, अब आउँदैछ जलाउने दिन दशहरामा, हैन? जलाउँछन् पनि। रावणको जन्म पनि यहाँ हुन्छ, यहाँ नै शिव बाबाको जन्म हुन्छ। जहाँ रावणको जन्म हुन्छ त्यहीँ नै फेरि के हुन्छ, शिव बाबाको पनि जन्म हुन्छ। यहाँ नै देवी देवता थिए, फेरि उनीहरू नै पहिला सुरुमा वाम मार्गमा जान्छन्। बाबा पनि भारतमा नै आउनुहुन्छ। भारतको धेरै महिमा छ। बाबा पनि यहाँ नै बसेर सम्झाउनुहुन्छ, प्यारा बच्चाहरू, तिमीहरू नै 5000 वर्ष पहिला आदि सनातन देवी देवता धर्मका थियौ, राज्य गर्थ्यौ। त्यसमा पहिलो नम्बरका लक्ष्मी नारायणले विश्वमा के गर्थे, राज्य गर्थे। त्यसको 5000 वर्ष भयो। लक्ष्मी नारायणले राज्य गरेको विश्वमा कति वर्ष भयो? 5000 वर्ष भयो। उनीहरूलाई विश्व महाराजन विश्व महारानी भनिन्थ्यो। त्यहाँ अन्य कुनै धर्म नै हुँदैन, सिर्फ एउटै धर्म थियो, जुन धर्मको नाम थियो आदि सनातन देवी देवता धर्म। त्यसैले जति पनि राजाहरू हुन्छन् उनीहरूलाई विश्वको महाराजन नै भनिन्छ। फेरि यो फलानो गाउँको, यो फलानो गाउँको भनिन्छ। तिमीलाई थाहा छ हामीले विश्वको राज्य लिन्छौँ। बाबाले सम्झाउनु भएको छ तिमीले जमुनाको किनारामा राज्य गर्छौ। त्यसैले बुद्धिमा यो याद राख्नु छ, 4 युग र 4 वर्ण छन्, पाँचौं यो धर्मौ युग हो। 4 युग 4 वर्ण छन्, बाँकी पाँचौं यो सङ्गम धर्मौ युग हो। धर्म गर्नेको युग हो, पुण्यको पुँजी जम्मा गर्नेको युग हो, सत्कर्म गर्नेको युग हो, सतयुगमा जानेको युग हो, अथवा प्रभु मिलनको युग हो, कल्याणकारी युग हो। आफ्नो पनि कल्याण र अरूको पनि कल्याण गर्ने, हैन? कति धेरै विशेषता छ यो युगको, कति महत्त्वपूर्ण छ, कति उच्च छ, हैन? जसलाई बाबुले कसैले पनि जान्दैनन्। मुख्य हो ब्राह्मण धर्म। ब्रह्मा मुख वंशावली ब्राह्मण। ब्रह्मा कहिले आए? अवश्य जब बाबाले सृष्टि रच्नुहुन्छ तब पहिला ब्राह्मण चाहिन्छ। यो हो डाइरेक्ट ब्रह्माको मुख वंशावली। ब्रह्मा हुन् शिव बाबाको पहिलो बच्चा। के विष्णुलाई पनि बच्चा भनिन्छ? भनिन्छ? भनिँदैन। यदि बच्चा हुने हो भने उनीबाट पनि सम्प्रदाय पैदा हुनुपर्छ, तर उनीबाट सम्प्रदाय पैदा हुँदैन। न उनलाई माता पिता भन्छन्। उनी त महाराजा महारानी महारानीका आफ्नै एउटा बच्चा हुन्। यो हो कर्मभूमि। परमपिता परमात्मालाई पनि आएर कर्म गर्नुपर्छ। अहिले वर्तमान समय बाबाले आएर कर्म गर्नुभएको छ नि, कुन कर्म? पतितलाई पावन बनाउने, बिग्रेकोलाई बनाउने, यी मान्छेलाई देवता बनाउने, हैन? क्यारेक्टरहीन भएकालाई क्यारेक्टरवान बनाउने, चरित्रवान बनाउने, हैन? जो कर्म बाबाले गर्नुभएको छ। आएर कर्म गर्नुपर्छ, नत्र आएर मात्रै के गर्ने? त्यसैले यति धेरै महिमा हुन्छ। तिमीले देखेका छौ शिव जयन्तीको पनि गायन गरिएको छ। लेख्न त शिव पुराण लेखिएको छ, तर त्यसमा कुनै कुरा समझमा आउँदैन। मुख्य हो नै गीता, मुख्य नम्बर 1 गीता, जो बाबाले गीताको ज्ञान दिनुभयो। कहिले दिनुभयो? सङ्गममा। तिमीले राम्रोसँग यो कुरा बुझेका छौ, कसरी शिव बाबा आउनुहुन्छ, ब्रह्मा पनि अवश्य चाहिन्छ। अब ब्रह्मा कहाँबाट आउँछन्? सूक्ष्म वतनमा त सम्पूर्ण ब्रह्मा छन्। यस कुरामा नै मानिस अल्मलिन्छन्। यो ब्रह्मा पुरुषार्थी ब्रह्मा हो, प्र्याक्टिकल ब्रह्मा अहिलेको हो, जो बाबाले आएर हामी बच्चालाई ज्ञान दिनुभयो। आफू पनि पुरुषार्थ देवता बन्नेको पुरुषार्थ गर्दै हुनुहुन्छ। बाबालाई याद गर्नुहुन्छ, शिव बाबालाई अलिकति लिएको शक्ति बच्चालाई बाँड्नुहुन्छ। अहिले पुरुषार्थी ब्रह्मा, प्र्याक्टिकल यो ब्रह्मा त सूक्ष्म वतनमा पनि ब्रह्मा देखाउँछ। त्यो हो सम्पूर्ण अवस्था, सूक्ष्म एकदम लाइट फरिस्ता रूप। त बाबाले भन्नुहुन्छ हैन, त्यो जुन सम्पूर्ण ब्रह्मा भन्दा मनुष्य आत्माहरू यो कुरामा के हुन्छन्? अल्मलिन्छन्। ब्रह्माको कर्तव्य के हो? सूक्ष्म वतनमा बसेर के गर्छन् होला? बाबाले सूक्ष्म वतनमा बसेर ज्ञान दिनुभयो भने हामी बच्चाले बुझ्न सक्छौँ? त्यो इसारा, त्यो अव्यक्त वाणी हामी बुझ्न सक्छौँ? त्यति हामीमा लाइट, त्यो ओज, त्यो प्रकाश, त्यो रिफाइन भएको छ हाम्रो आत्मा, त्यो कि त्यो उहाँको टचलाई क्याच गर्न सकौँ? सक्दैनौँ नि। त्यसकारण बाबा साकारमै आउनु पर्यो, आएर साकार वाणी, साकार रूपमा बच्चालाई ज्ञान दिनु पर्यो। साकार रूपमा मुखै बोलेर बाबा मनुष्य ब्रह्मालाई आधार लिएर मनुष्यको भाषामा ज्ञान दिँदा त हामीले बुझ्दैनौँ, भनेपछि इसारालाई कसरी बुझ्ने, होइन? बाबाले हो प्र्याक्टिकल यहाँ कहिले साकार ब्रह्मा यो रूप हो बाबा भन्नुभयो। सूक्ष्म वतनमा बसेर के गर्छन् होला? बाबा सम्झाउनुहुन्छ, जब यी व्यक्त रूपमा हुन्छन् तब यिनीद्वारा ज्ञान दिनुहुन्छ, फेरि यिनै ज्ञान लिँदा लिँदै फरिस्ता बन्छन्। के भन्नुभयो बाबाले? ब्रह्माको मुखद्वारा ज्ञान दिनुहुन्छ, यी ज्ञान लिँदा लिँदै फरिस्ता बन्छन्। को? ब्रह्मा बाबा। अनि तपाईँ हामी बन्दैनौँ, हामी पनि त फरिस्ता, देवता बन्नको लागि त फरिस्ता बन्नै पर्यो। फरिस्ता माना जो संसारसँग कुनै रिस्ता छैन, अलग एकदम लाइट प्रकाशको सम्पूर्ण अवस्था, हैन? अच्छा, त्यो हो सम्पूर्ण रूप। फरिस्ता बन्छन्, त्यो हो सम्पूर्ण रूप। त्यस्तै मम्माको पनि छ, तिम्रो पनि यस्तै सम्पूर्ण रूप बन्छ, हैन? वृद्ध माताहरूले केवल यति धारण गर्नु छ, हामीले 84 जन्म कसरी लिन्छौँ यो पनि सम्झाइन्छ। बाबाले कर्म क्षेत्रमा पाठ खेल्न पठाइदिनुहुन्छ, मुखले केही बोल्नुहुन्न। ड्रामा पनि यस्तो बनेको छ, ड्रामा अनुसार हरेक आफ्नो समयमा आउनुपर्छ। के भन्नुभयो बाबाले? ड्रामा अनुसार हर आत्माहरू आफ्नो समयमा पाठ अदा गर्नको लागि, खेल खेल्नको लागि यो सृष्टिमा आउनुपर्छ। बाबा बसेर यी सबै कुरा सम्झाउनुहुन्छ। सृष्टिको आदिमा पहिला सुरुमा को थिए, फेरि अन्त्यमा को थिए? अन्त्यमा सारा सम्प्रदाय जीर्ण अवस्थामा पुग्छ अहिले, हैन? जीर्ण अवस्थामा पुग्छ। बाँकी यस्तो होइन, प्रलय हुन्छ। फेरि श्रीकृष्ण औँला चुस्दै आउँछन्। बाबाले ब्रह्मद्वारा नयाँ सम्प्रदायको स्थापना गर्नुहुन्छ। अब श्रीकृष्ण जन्माष्टमी पनि नजिकमा आइराखेको छ, पर्सि शुक्रबार हो, हैन? भन्छ नि श्रीकृष्णले अङ्गुष्ठा चुस्दै आउनुहुन्छ, यो अङ्गुष्ठा चुस्दै आउनुहुन्छ र सागरमा बग्दै आउनुहुन्छ र यस्तो कुरा हो र होइन। अब साँच्चै अब श्रीकृष्णको दुनियाँ आउनेवाला छ। श्रीकृष्णको दुनियाँ आउँछ। श्रीकृष्ण जस्तो बन्नको लागि त कृष्णको गुण अहिले प्र्याक्टिकली रूपमा यहाँ धारण गर्नु पर्यो नि।
यत्तिकै त सम्पूर्ण त बनिँदैन, बनिन्छ र ब्रह्मा बाबाले कति धेरै पुरुषार्थ गर्नुभयो, सम्पूर्ण बनेर नै फेरि भविष्यको श्री कृष्ण हो नि त, हैन? उहाँको साथमा राज्यमा आउने ब्राह्मण बच्चाहरू हुन्। त्यसकारण हामीले फलो गर्नुपर्छ। फलो फादर भन्नुहुन्छ नि, बाबाको फलो गर्ने हो। उहाँको सँगमा उहाँको राज्यमा आउनको लागि जो बाबाको गुण त्यो बच्चाको गुण हुनु पर्यो, हैन? बाबाले ब्रह्मद्वारा नयाँ सम्प्रदायको स्थापना गर्नुहुन्छ। परमपिता परमात्माले यस दैवी सृष्टिको रचना कसरी गर्नुहुन्छ यो त तिमीलाई थाहा छ। उनीहरूले त कृष्णलाई सम्झिएर बसेका छन्। तिमीलाई थाहा छ बाबा नै पतित पावन हुनुहुन्छ, अन्त्यमा नै आउनुहुन्छ अनि आएर पावन बनाउनुहुन्छ। यत्तिकै श्री कृष्ण आउँदैछन् भनेर कृष्णलाई सम्झिँदैमा हामी पनि कृष्ण जस्तो बनिन्छ र झुलामा झुलाउँदैमा, महिमा गर्दैमा, हैन, कि उहाँ समान महिमा योग्य बन्न सक्छ? उहाँलाई झाँकी बनाएर चारैतिर सजाएर डुलाउँदैमा कि उहाँ समान बन्न सक्छ? तर बाबाले प्र्याक्टिकल कुरा यहाँ बताउनु भयो, झाँकी मात्रै बनाउने होइन, आफूले आफूलाई झाँकेर हेर, महिमा मात्रै गर्ने होइन, तिमी पनि महिमा योग्य बन्ने पुरुषार्थ गर। महिमा होइन, त्यसकारण वर्णन होइन, उनी समान बन्नेको पुरुषार्थ गर। यो बाबा भन्नुहुन्छ नि, प्र्याक्टिकल कुरा यहाँ अहिले बाबा बताउँदै हुनुहुन्छ। दुनियाँमा त कृष्ण आउँदैछन् भनेर मुख मिठा गरेर बस्छ, होइन? तर हामी प्र्याक्टिकलमा हामी गरिरहेछौँ, अन्तर छ। जो कल्प पहिला पावन बनेका थिए उनीहरू नै आउँछन्, आएर ब्रह्मको मुख वंशावली बन्छन् र पुरुषार्थ गरेर शिव बाबाबाट आफ्नो वर्षा लिन्छन्। रचिता ज्ञानको सागर उहाँ हुनुहुन्छ नि, वर्षा बाबाबाट नै मिल्न सक्छ, दादालाई पनि उहाँबाट मिल्छ, उहाँको नै महिमा गाइन्छ। तबैमा माता पिता वास्तवमा सच्चा सुख दिनेवाला उहाँ हुनुहुन्छ। यो पनि तिमीलाई थाहा छ। दुनियाँले जान्दैन। रावण राज्य सुरु भएपछि मात्रै फेरि सुरु हुन्छ। के सुरु हुन्छ? जब यो दुनियाँमा रावण राज्य सुरु हुन्छ, सतयुग र त्रेता युगमा त रावणै थिएन, हैन? जब द्वापर युग लाग्यो त्यहाँबाट रावण राज्य सुरु भयो। रावण राज्य सुरु भएपछि फेरि सुरु भयो। के सुरु भयो? दुःख सुरु भयो। भएपछि मात्रै दुःख सुरु हुन्छ। रावणको काम हो दुःख दिने, रावणको अर्थ हो रुवाउने, हैन? दुःख सुरु हुन्छ। रावणले बेसमझ बनाइदिन्छ। बालकमा विकार प्रवेश नभएसम्म उसलाई महात्मा समान भनिन्छ। सानो बच्चालाई महात्मासँग तुलना गरिन्छ। जब त्यसमा विकार प्रवेश गरेपछि महात्माको टाइटल हट्यो अनि फेरि साधारण के भयो? महात्माबाट मानवात्मा। बाबाले भन्नुहुन्छ जब युवा हुन्छ अनि लौकिक सम्बन्धीले उसलाई दुःखको मार्ग बताउँछन्। पहिलो मार्ग बताउँछन्, तिमीले विवाह गर्नुपर्छ। के लक्ष्मी नारायण र सीतारामले विवाह गरेनन्? तर उनीहरूलाई त थाहा नै छैन। उनीहरूको पवित्र प्रवृत्ति मार्ग थियो, यो अपवित्र प्रवृत्ति मार्ग हो। उनीहरू त पवित्र स्वर्गका मालिक थिए, हामी त पतित नर्कका के छौँ? मालिक छौँ। यो विचार बुद्धिमा आउँदैन, पहिला आउँदैन थियो, अहिले आएको छ। बाबालाई चिनेपछि, आफूलाई जानेपछि, बुद्धिको आँखा खुलेपछि, हैन, रङ र राइट ज्ञान भयो नि। तर हिजो यो विचार बुद्धिमा आउँदैन थियो, हैन? तिमीले महिमा सुनाउँछौ, के यो भुल्नुभयो? यहाँ स्वर्ग थियो, आदि सनातन देवी देवता धर्म थियो, विश्व पवित्र थियो। त्यसैले त अपवित्र मानिसहरूले उनको अगाडि गएर के गर्छन्? शिर झुकाउँछन् अथवा ढोक्छन्। पतित पावन बाबाले नै पावन दुनियाँको महिमा गर्नुहुन्छ। वास्तवमा विश्व पावन थियो, अहिले त भन्छन् हामी पतित छौँ। कुनै लडाईँ आदि भयो भने यज्ञ रच्छन् शान्तिको लागि। मन्त्र पनि यसरी जप्छन्, तर शान्तिको अर्थ बुझ्दैनन्, छन् पनि धेरै सहज। गड फादर भन्छन्, त्यसैले बच्चा ठहरिए नि। ईश्वरलाई गड फादर, ईश्वर पिता त भन्छन्, उनी पिता ईश्वर पिता भएपछि उनको हामी को भए त? बच्चा भइयो, हैन? बच्चा ठहरिए नि। उहाँ हामी सबैका पिता हुनुहुन्छ, त्यसैले भाइ भाइ ठहरियौ नि। सारा सृष्टि नै उनको हो, ईश्वर पिता हो भने बाँकी सम्बन्ध के भयो? ईश्वरको बच्चा आपसमा आत्मा रूपमा भाइ भाइ, हैन? भाइ भाइ ठहरियौ नि। वास्तवमा हामी प्रजापिता ब्रह्माका मुख वंशावली भाइ बहिनी ठहरियौँ। ब्रह्माको मुखबाट जन्मिएको भाइ बहिनी शरीरको नाताले हेर्दा अनि शिव बाबाको दृष्टिले हेर्दा आत्मरूपमा भाइ भाइ। योभन्दा अर्को धेरै त कुटुम्ब त छैन नि, यहाँ सम्बन्ध छैन नि, छ र? छैन। सिधै कुरा छ, यहाँ स्पष्ट छ। सतयुगमा त मुख वंशावली हुँदैन, केवल सङ्गतमा नै मुख वंशावली हुने भएकाले बहिनी भाइ भनिन्छ। बाबा भन्नुहुन्छ, म कल्प कल्प कल्पको सङ्गम युगमा साधारण वृद्ध तनमा प्रवेश गर्छु, जसको नाम फेरि ब्रह्मा राख्छु, जो फेरि ज्ञानलाई धारण गरेर अव्यक्त सम्पूर्ण ब्रह्मा बन्छन्। हुन त उनै हुन्, अरू कोही होइनन्। के भन्नुभयो? सङ्गम युगमा साधारण मनुष्यलाई जो दादा लेखराजमा बाबा प्रवेश गरेपछि फेरि अलौकिक नाम प्रजापिता ब्रह्मा, सारा प्रजालाई रच्ने, तिमी ब्रह्मा या सृष्टिको आमा, शिव बाबाको पत्नी, शिव बाबा पिता, उहाँ आमा आउनुभयो ब्रह्मा, बढीमा सारा सृष्टिको आमा त ब्रह्मा बाबा हो नि। रहस्य बाबाले अहिले यहाँ बताउनु भयो, उहाँको नै फेरि सम्पूर्ण फेरि ब्रह्मा, हैन, सम्पूर्ण गुणलाई धारण गरेपछि सम्पूर्ण फरिस्ता रूप ब्रह्मा। त बाबाले भन्नुहुन्छ आत्मा एउटै हो, तर उहाँको कर्तव्य मात्रै के हो, फरक कर्तव्य अनुसार नाम रह्यो। तर यो कुरा रहस्य त बाबाले अहिले बताउनु भयो, हिजो त थाहा थिएन नि। फेरि भक्ति मार्गमा हामीले लामो लामो हैन दारी जुङ्गावाला चारवटा मुखवाला ब्रह्मा यो देख्थ्यौँ नि त। त्यो देख्दा फेरि ब्रह्मा त सिम्पल साधारण देख्दा त त्यहाँ देखेको त्यो ब्रह्मा यो ब्रह्मा फेरि मान्छे कन्फ्युजन थियो हैन। त चारवटा मुखमा न शिव बाबाले उहाँको तनमा प्रवेश गरेर चारै युगको ज्ञान उहाँको मुखद्वारा दिनुभएको रहेछ नि त। आदि मध्य अन्तको ज्ञान त पहिला शिव बाबाले ब्रह्मा बाबालाई दिनुभयो, त्यो ज्ञान फेरि हामी बच्चालाई जनजनलाई बाँड्नु भएको हो। रहस्य सूक्ष्म कुरा यो हो। तर फेरि त्यहाँ भक्ति मार्गमा फेरि के भयो, सूक्ष्म गहिराइमा गएन, खालि मोटो बाहिर स्थूल रूप देखाइदियो नि त, जसले गर्दाखेरि फेरि बच्चाहरू अलमनमा परे के उल्झनमा परे, के हो त राइट भनेर। बाबाले सत्य तथ्य कुरा राइट कुरा त अहिले स्पष्ट पार्नु भयो नि त। हाम्रो भित्र दिमागमा कुनै पनि कन्फ्युजन छैन, छ डाउट छ केही, यस्तोमा यस्तो हुनुपर्ने यो भन्ने छ र एकदम स्पष्ट छ्याक्क छ नि त, क्लियर छ। त बाबाले यही भन्नुभयो, वृद्धतनमा प्रवेश गर्छु हैन, बाबा भन्नुभयो, जसको नाम फेरि ब्रह्म राख्छु, जो फेरि ज्ञानलाई धारण गरेर अव्यक्त सम्पूर्ण ब्रह्म बन्छन्, हुन त उनै हुन्, अरू कोही होइनन्। ब्राह्मण नै फेरि देवता बन्छन्, चक्कर लगाएर अन्त्यमा आएर शूद्र बन्छन्। फेरि ब्रह्माद्वारा ब्राह्मण रच्नुहुन्छ। वृद्ध माताहरूको लागि पनि ब्राह्मणीले मेहनत गर्नुपर्छ। बुझाउनको लागि के गर्नु पर्यो? वृद्ध माताजीहरूलाई पनि ब्राह्मणीहरूले मेहनत गर्नुपर्छ। हामीले 84 जन्म पुरा गर्यौं, यो त बुझ्न सक्छन्, यो त बुझ्न सक्छन् नि। बाबा भन्नुहुन्छ मलाई याद गर। सिर्फ बाबा के भन्नुहुन्छ, बच्चे मलाई याद गर। यस योग अग्निबाट नै विकर्म विनाश हुन्छ। सबै आत्माहरूलाई भन्नुहुन्छ म एकलाई याद गर। के भन्, चाहे नयाँ चाहे पुरानो, चाहे रोगी चाहे योगी चाहे भोगी, चाहे कस्तै पनि, राम्रा नराम्रा कस्तै पनि, गुणवाला खराब अवगुणवाला सबैलाई एक समान बाबाले के भन्नुहुन्छ, माम एकम याद गर, मन मना बाबा, मन मनले मलाई याद गर, तिमी देवता भन्छौ। कति सजिलो बाबाले तरिका बताउनु भएको छ, युक्ति बताउनु भएको छ। कुनै हेराफेरी छैन, भेदभाव छैन। बाबाको नजरमा सबै बच्चा के छ, समान छ, बराबर छ, हैन? त बाबाले भन्नुभयो मलाई याद गर। शिव बाबा भन्नुहुन्छ लक्की सिताराहरू। के टाइटल दिनुभयो हामी बच्चाहरूलाई? तिमी सबै लक्की सिताराहरू। हे शालिग्रामहरू, तिमी आत्माहरूको बुद्धिमा यो ज्ञान राख्नु छ। आत्माले सुन्छ, आत्माले कानको द्वारा के गर्छ? सुन्छ। परमात्मा बाबाले सुनाउनुहुन्छ ब्रह्ममुखद्वारा। ब्रह्मलाई स्थापना त्यसैले अवश्य मनुष्य नै हुनुपर्छ। अनि वृद्ध पनि होलान्। ब्रह्मालाई पनि सदैव वृद्ध देखाउँछन्, कृष्णलाई सानो सम्झन्छन्, ब्रह्मालाई कहिल्यै सानो बच्चा भनिँदैन। वृद्ध, बुजुर्ग, पाको, मेचोड ब्रह्मालाई देखाइन्छ, तर श्रीकृष्ण त सानो बच्चा झुलामा झुलाइन्छ नि। अनि श्रीकृष्ण बच्चा, अनि फेरि श्रीकृष्णलाई भगवान भन्ने, के बच्चा भगवान बच्चा बाबा भनिन्छ र? भगवान भनेको त सारा सृष्टिको पिता हो नि। कृष्ण आफै बच्चा कसरी पिता हुन सक्छन्? बच्चा अनि एकातिर बाबा भन्न मिलेन, श्रीकृष्ण बाबा भन्न नि मिलेन, आफै बच्चा छन्। बाबा बन्नलाई या त बच्चाको जन्म दिनु पर्यो। अघि भन्नुभयो नि लक्ष्मीनारायणले तिनको बच्चा भएपछि बल्ल पिता माता पिता भन्छन्। बच्चा नहुँदासम्म त, बच्चै नजन्माउँदासम्म त पिता भन्नै मिलेन। या त बुजुर्ग हुनु पर्यो, मेच्योर्ड हुनु पर्यो के अरे, होइन? या त बच्चाको जन्म दिनु पर्यो। श्रीकृष्ण आफै बच्चा, होइन? बाबाले यहाँ भन्नुभयो विशेष ब्रह्मालाई सदैव वृद्ध देखाउँछन्, कृष्णलाई सानो सम्झन्छन्। ब्रह्मालाई कहिल्यै सानो बच्चा भनिँदैन, उनको सानो रूप बनाउँदैनन्। जसरी लक्ष्मी नारायणको सानो रूप देखाउँदैनन्, त्यसै गरी ब्रह्माको पनि देखाउँदैनन्। बाबा स्वयं भन्नुहुन्छ, म वृद्ध तनमा आउँछु। तिमी बच्चाहरूलाई पनि यही मन्त्र सुनाइरहनु भएको छ। शिव बाबा भन्नुहुन्छ, म एक्लै याद गर। शिवलाई ब्रह्मालाई बाबा भन्छन्, शङ्करलाई कहिल्यै बाबा भन्दैनन्। शङ्कर बाबा भन्छ? भन्दैन। शङ्करलाई के भनिन्छ? देवता। शङ्कर देवताय नमः भनिन्छ नि, हैन? त बाबा भन्नुहुन्छ उनीहरूले त शिव शङ्करलाई मिसाइदिएका छन्। अरे भक्ति मार्गमा एउटै मिलाइदिए, यो त शिव बाबाको इन्सल्ट भयो, या हाम्रो अनभिज्ञता भयो, अज्ञान अन्जान भयो। त्यसैले यो पनि बुद्धिमा बसाल्नुपर्छ। अहिले आत्माहरूको बाबा परमपिता परमात्मा आउनु भएको छ। त्यसैले यस्ता यस्ता सजिला कुरा वृद्ध माताहरूलाई सम्झाउनु पर्छ। बुझ्नुभयो? सजिला कुरा वृद्ध माताहरूलाई सम्झाउनु पर्छ। अप्ठ्यारो कुरा सम्झायो भने त बुझ्नुहुन्न, होइन? सजिलो सजिलो बुझ्ने भाषामा सम्झाएपछि बुझ्नुहुन्छ। अनि बुझेपछि सतयुगमा पूजनीय बन्नुहुन्छ, नबुझिकन कसरी पूज्य बन्ने, होइन? त बाबा प्रश्न सोध्नुहुन्छ, पहिला तिमीलाई के बनाएको थिए? बाबाले बच्चाहरूसँग प्रश्न सोध्नुहुन्छ, चन्द्रमा, पहिला तिमीलाई मैले के बनाएको थिएँ? सतयुगमा बाबाले कस्तो बनाएर पठाउनु भएको थियो? नालीको किरोलाई हिरो बनाएर सजाउ रूप, आफ्नो लक्ष्मीको रूप याद गर्नुहोस् त स्वरूप, हैन? त्यति सुन्दर ब्युटी बनाएर बाबाले पठाउनु भयो। जब हामी जन्म मरणको चक्रमा आउँदा आउँदा यति फोहोरी, यति रोगी भोगी यस्तो बन्यौँ, फेरि बाबाले एकदम सुन्दर रिफाइन गर्दै हुनुहुन्छ। मैलालाई बाबाले निकाल्दै हुनुहुन्छ, योग रूपी अग्निमा बाबाले तपाउँदै हुनुहुन्छ निखार ल्याउनको लागि, हैन? बाबाले भन्नुहुन्छ, पहिला तिमीलाई के बनाएको थिएँ? सुदर्शन चक्रधारी बनेका थियौ। बाबालाई र चक्रलाई याद गर्नाले तिमी रुहानी बेलायतमा जान्छौ। त्यो विदेश त दूर देश हो नि। हामी आत्माहरू सबै दूर देशमा रहनेहरू हौँ। दूर देशका रहनेवाला आया देश पराया गीत छ नि, सबैभन्दा टाढाको देशमा रहनेहरू हामी सबै आत्माहरू परमधाममा रहनेवाला, हैन? उहाँबाट टाढाको देशबाट यो परायाको देश, यो रावणको देशमा हामी आएका छौँ। किन आयो यहाँ? खेल खेल्न। फेरि खेल पुरा हुन्छ, फेरि जाने हो आफ्नो देश, आफ्नो घर, हैन?
अब खेल्दा खेल्दा मैला भयौँ, प्योर शुद्ध आएका थियौँ, खेल्दा खेल्दा यहाँ फोहोरी भयौँ, अब फोहोरी फेरि सफा हुनु पर्यो नि, सफा एकदम सुन्दर भएर फेरि जाने हो। बाबाले भन्नुभयो, दूर देशमा रहनेहरू हौ, हेर हाम्रो घर कहाँ छ, सूर्य चन्द्रमा भन्दा पनि पर, जहाँ कुनै चिन्ता छैन। अहिले तिमी आत्मालाई घरको याद आएको छ। हामी यहाँ अशरीरी रहन्थ्यौँ, शरीर थिएन, यो खुसी हुनुपर्छ। उहाँ अशरीरी, शरीरै थिएन, कुनै चिन्तै थिएन, कुनै शोक नै थिएन, कुनै बन्धनै थिएन, न रोको न टोको, कति स्वतन्त्र, फेरि कति आनन्दको थियो त्यहाँ हैन परमधाममा। यहाँ आएपछि सबै रोको टोको छेको सबै छ नि त, अब फेरि जाने हो नि त। त्यसको लागि अशरीरी बन्ने बाबाले हामीलाई अभ्यास गराउँदै हुनुहुन्छ, व्यक्तमा रहेर पनि अव्यक्त फरिस्ता बन्न हैन, जसको यहाँ रिहर्सल चलिराखेको छ। त बाबा भन्दै हुनुहुन्छ, अहिले हामी आफ्नो घर जान्छौँ, बाबाको घर नै आफ्नो घर हो। बाबाको घर नै कसको घर हो? हामी बच्चाहरूको आफ्नो घर हो। बाबाले भन्नुभएको छ, मलाई याद गर अनि आफ्नो मुक्तिधामलाई पनि याद गर। साइन्स घमण्डली त परमात्मालाई बिल्कुल जान्दैन। साइन्स घमण्ड छ, उनीहरूले त बिल्कुल परमात्मालाई जान्दैनन्। बाबालाई दया आउँछ, उनीहरूको कानमा पनि केही परिरहोस्। के भन्नुभयो बाबाले? त्यस्ता घमण्डी साइन्सलाई बाबाले के भन्नुभयो? उनीहरूको कानमा पनि के परोस् भन्नुभयो? यो ज्ञान परिरहोस्। बाबालाई दया लाग्छ नि, ज्ञान भयो भने त फेरि प्रकाश उज्यालो रोशनी आउँछ नि। त बाबाले भन्नुहुन्छ, ज्ञान केही कानमा परिरहोस्, जसकारण शिव बाबालाई उनीहरूले पनि याद गरून्। देह अभिमान टुटोस्, नरबाट नारायण बन्ने यो सत्य कथा हो। के भन्नुभयो? उनीहरूलाई कति घमण्ड छ, के के आविष्कार गर्यौँ, चन्द्रमामा पुग्यौँ, छ नि ठुलो के के होइन, नयाँ नयाँ निकाल्यौँ, आविष्कार विकास गऱ्यौँ, उनीहरूलाई कति धेरै घमण्ड छ। तर तिनीहरूलाई पनि यो बाबाको त्योभन्दा सूर्य चन्द्रमा भन्दा पनि टाढा परमधामको ज्ञान दियो भने त ए योभन्दा पनि अर्को देश रहेछ नि, उनीहरूले सबैभन्दा माथि हामी पुग्यौँ भन्ने घमण्ड छ। र त्योभन्दा पनि जगत अर्को छ भन्ने भएपछि त उनीहरूको अलिक डाउन हुन्छ नि त। त्यस कारण बाबाले भन्नुभयो उनीहरूको कानमा पनि यो ज्ञान देऊ जसबाट उनीहरूको पनि कल्याण होस्। बाबा त दयालु हुनुहुन्छ नि त, सबैको कल्याण गर्ने होला। यो सत्यनारायणको कथा सुनाएर उनीहरू पनि नरबाट नारायण बनोस्, यो बाबाले भन्नुभयो। सच्चा बाबालाई याद गर्यौ भने सचखण्डको मालिक बन्छु। सच्चा बाबाले नै स्वर्ग स्थापना गर्नुहुन्छ र भन्नुहुन्छ, अरूसँग बुद्धियोग हटाऊ, सरकारी नोकरी 8 घण्टा गर्छौ, त्योभन्दा पनि यो उच्च कमाई हो। बुझ्नुभयो शिव भाइजी? सरकारी ड्युटी कमाई 8 घण्टा गर्छौ, त्योभन्दा पनि, त्यो कमाई भन्दा पनि यो कमाई उच्च हो। जहाँ भए पनि बुद्धिबाट यो याद गरिरहनु पर्छ, तिमी कर्मयोगी हौ। कति सजिलै सम्झाउनुहुन्छ। हात काट्ने दिल यार्ने, हातले काम गर दिल बाबामा लगाऊ, कर्ममा बाबाको याद होस्, कर्मयोगी बन। वर्तमान दुई रोज रोटीको लागि पनि भयो कमाई, बाबा याद गरे फ्युचर भविष्यको लागि पनि भयो, एउटै समयमा डबल फाइदा हैन। यो सजिलो युक्ति बाबाले यहाँ बताउनुहुन्छ। युक्तिमा चल्यो भने बच्चालाई मुक्ति मिल्छ हैन, सिद्धि प्राप्ति हुन्छ। वृद्ध माताहरूलाई देखेर म धेरै खुसी हुन्छु। के भन्नुभयो बाबाले? वृद्ध माताहरूलाई देखेर म धेरै खुसी हुन्छु भन्नुभयो। किन? जवानी भन्दा बुढी बुढीलाई देखेर मलाई खुसी लाग्छ अरे बाबा भन्नुहुन्छ। किन होला? कल्याण गर्न आउनुभयो, बुढी बुढीको मात्रै कल्याण गर्न आउनुभएछ, जवानको बच्चाको होइन। किन खुसी हुनुहुन्छ बाबा ओम प्रकाश भाइ?
उहाँहरूसँग पर्याप्त टाइम हुन्छ।
अच्छा,
टाइम बाबाको
धेरै समय बुढी बुढी हुनुहुन्छ, काम गर्न सक्नुहुन्न, फ्री हुन्छ, त्यस कारणले।
उहाँहरूसँग धेरै टाइम हुन्छ।
त्यही त वृद्ध माताहरूसँग धेरै टाइम हुन्छ, फेरि टाइम हुन्छ, जवानसँग हुँदैन।
जवानहरूसँग हुँदैन।
त्यसैले बाबा टाइम धेरै बाबाले लिनै पाउने, माताहरूसँग धेरै बाबाले रुहरिहान गर्न पाउने, धेरै बाबाले माताहरूलाई वरदान दिन पाउने, ज्ञान खुराक खिलाउन पाउने, त्यस कारणले बाबा खुसी हुनुहुन्छ। हो भोला भाला त नभन्नुहोस्, भोला सिधा सादा, भालाले त के गर्छ, त्यस्तो हुनुहुन्न बिचरा। हजुर फिदा हुन्छन् बाबामा, त्यस कारणले। अब किन बाबा खुसी हुनुहुन्छ सुन्नु। वृद्ध माताहरूलाई देखेर म धेरै खुसी हुन्छु, किनकि फेरि पनि म समान छन्। बुजुर्ग मेच्योर्ड, संसार सारा अनुभवी बुझेका छन्, मेच्योर्ड छन् भन्नु म समान छन्। त्यसकारण म समान बच्चालाई देखेर बाबा धेरै, बाबा समान बच्चालाई देखेर बाबा धेरै के हुनुहुने रहेछ। जस्तो बच्चाले बच्चा देख्यो भने खुसी हुन्छ कि नै मेरो साथी, बुजुर्गले बुजुर्ग उही साङमा जान्छ नि, कुरा पनि सबै मिल्छ नि त स्कुलमा पनि के, जवान युवाले युथले युवै खोज्छ। त बाबाले बुजुर्ग सबै कुराबाट बुजुर्ग भए, बाबा समान, त्यस कारणले म समान बाबा भन्नुभयो, त्यस कारणले म खुसी छु भन्नुभयो। यो माताहरू भन्दाखेरि पिता हामीलाई, हामी पनि बुढा छौँ नभन्नु है, सबैको लागि हो बाबाले यो भन्नुभएको होइन। बाबा भन्नुहुन्छ म समान छन्, म मालिक बनु, साथी समान बनेनन् भने यो पनि ठिक भएन। बाबा अविनाशी सर्जन हुनुहुन्छ, अविनाशी डाक्टर बाबा सर्जन हुनुहुन्छ। ज्ञान इन्जेक्सन सद्गुरुले दिएपछि अज्ञान अन्ध्यारो विनाश हुन्छ। तिम्रो अज्ञान अहिले दूर भएको छ, बुद्धिमा ज्ञान आएको छ, सबै कुरा अहिले तिमीले जानेका छौ। यस्ता जानेका, यस्ता सिपालु, यति ज्ञानी बच्चालाई देखेर बाबा धेरै के हुनुहुन्छ, खुसी हुनुहुन्छ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते, रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। र एक बाबासँग जोड्नुपर्छ। सच्चा बाबालाई याद गरेर सचखण्डको मालिक बन्नु छ। सच्चा बाबालाई याद गरेर सचखण्डको मालिक बन्नु छ। दोस्रो पोइन्ट, जसरी ब्रह्मा बाबा ज्ञानलाई धारण गरेर सम्पूर्ण बन्नुहुन्छ, जसरी ब्रह्मा बाबा ज्ञानलाई धारण गरेर सम्पूर्ण बन्नुहुन्छ, त्यसै गरी बाबा समान सम्पूर्ण बन्नु छ। त्यसै गरी बाबा समान हामी बच्चाहरू पनि सम्पूर्ण बन्नु छ। वरदान, अटुट निश्चयको आधारमा विजयको अनुभव गर्ने सदा हर्षित र निश्चिन्त भव। अटुट निश्चयको आधारमा विजयको अनुभव गर्ने सदा हर्षित र निश्चिन्त भव। बाबाले वरदान दिनुभयो, अटुट निश्चय टुट्ने बित्तिकै त निराश भइहाल्छ, बाबासँगको निश्चय टुट्ने बित्तिकै दुखी भइहालिन्छ, खुसी खतम भइहाल्छ। सदैव एकदम निश्चय, अटुट निश्चय भयो भने सदैव के हुन्छ? हर्षित। किनकि निश्चय छ, अटुट छ भने त्यहाँ सफलता छ, विजय छ। विजय मेरो जन्मसिद्ध अधिकार हो भनेपछि त त्यहाँ दुःखै छैन, चिन्तै छैन, क्वेसन नै छैन, हैन? त्यही भएर बाबाले यही भन्नुभयो, अटुट निश्चयको आधारमा विजयको अनुभव गर्ने सदा हर्षित र निश्चिन्त भव। यो बाबाले वरदान दिनुभयो। स्पष्टीकरण, निश्चयको निशानी हो मनसा वाचा कर्मणा सम्बन्ध सम्पर्क हर कुरामा सहज विजय। मनसा वाचा कर्मणा सम्बन्ध सम्पर्क हर कुरामा सहज रूपमा विजय, जसलाई बाबाले भन्नुभयो निश्चय बुद्धिको निशानी, निश्चयको निशानी बताउनु भयो। जहाँ निश्चय अटुट छ त्यहाँ विजयको भावी टल्न सक्दैन। यस्ता निश्चय बुद्धि नै सदा हर्षित र निश्चिन्त रहन्छ। अब के होला, विजय हुन्छ कि हुँदैन, सफलता हुन्छ कि हुँदैन, कन्फ्युजन भएपछि पो दुखी भइन्छ, कहिले खुसी कहिले गम हुन्छ, हैन? विजय मेरो जन्मसिद्ध अधिकार हो, सफलता मेरो जन्मसिद्ध अधिकार हो, प्राप्ति मेरो नै हो भनेपछि चिन्ता के को, दुखी हुनुपर्ने कुरै छैन, हैन? यही बाबाले भन्नुभयो, कुनै पनि कुरामा यो के, किन, कसरी भन्नु पनि चिन्ताको निशानी हो। निश्चय बुद्धि निश्चिन्त आत्माको स्लोगन छ, जो भयो राम्रो भयो, राम्रो छ र राम्रै नै हुन्छ। जो भयो राम्रो भयो, अनि के भन्नुभयो बाबाले? राम्रो छ र हुनेवाला पनि राम्रो नै छ, राम्रो नै हुनु छ। उसले नराम्रोमा पनि राम्रोको अनुभव गर्छ। चिन्ता शब्दको पनि अविद्या हुन्छ। चिन्ता शब्दको पनि उसलाई विद्यै हुँदैन, ज्ञानै हुँदैन कि अविद्या। चिन्ता मात्रम अविद्या, हैन? त्यो बच्चा नै सदैव हर्षित र निश्चिन्त रहन्छ, बाबाले भन्नु। त्यसकारण कहिले कहिले हामी दुखी भयौँ, चिन्तित भयौँ, खुसी भएन भने आफूलाई चेक गर्नु पर्यो, कहाँनिर मेरो कन्फ्युजन, कहाँनिर मेरो निश्चयमा कमी भयो, आफूलाई चेक गरेर तुरुन्तै त्यसलाई एड गरिहाल्नु पर्यो, ठिकठाक पारिहाल्नु पर्छ, हैन? नै त फेरि घाटा लाग्छ, हैन? स्लोगन, सदा प्रसन्नचित रहनको लागि बुद्धिरूपी कम्प्युटरमा फुलस्टपको मात्रा लगाऊ, फुलस्टपको मात्रा लगाऊ। के भन्नुभयो? सदा प्रसन्नचित रहनको लागि यो बुद्धिरूपी कम्प्युटरमा जो भयो के लगाऊ? बिन्दी लगाऊ। जो बित्यो बितिसो बिन्दी, फुलस्टपको मात्रा लगाऊ भन्नुभयो। फुलस्टप नलगाएर, बिन्दी नलगाएर के हो भन्ने बित्तिकै क्वेसन मार्क टेढो भयो। अब त्यहाँ दुःख सुरु भयो। बिन्दु भन्ने बित्तिकै सिद्धियो, खतम, खुसी भइयो। त्यसकारण बाबाले विशेष खुसीले जिउने तरिका बाबाले बताउनु भयो, रहस्य खोलिदिनु भयो। सदैव आफूलाई खुसी राख्ने रहस्य बाबाले खोल्नुभयो। यो शब्दलाई, यो पोइन्टलाई याद गरिराख्यो भने खुसी भइन्छ, बिर्सिने बित्तिकै फेरि के हुन्छ, परिस्थितिको युग हो, परिस्थिति त आउँछ अनि फेरि दुखी भइन्छ। दुखी हुने बित्तिकै मनी, एनर्जी, टाइम सबै के हुन्छ, घाटा लाग्यो नि त, वेस्टेज गयो, त्यसलाई कभर गर्न फेरि समय लाग्छ। त्यसकारण बाबाले पूर्व सावधानी दिनुभयो, अटेन्सन खिचाउनु भयो, होइन? बच्चा घाटाको तर्फ त जानै भएन त, जति गयो हिजो भक्ति मार्गमा, अब ज्ञान मार्गमा आइसकेपछि त फाइदैको तर्फ जाने हो नि त। त्यसकारण बाबाले पूर्व पहिल्यैबाट बाबाले अटेन्सन ध्यान कि यस्तो गर्दा यो हुन्छ बताउनु भयो नि त। अब त्यो बाबाको शब्दलाई, बाणीलाई याद गर्यो र श्रीमतलाई याद गर्यो भने त फेरि आफ्नो सुरक्षा भयो, फाइदाको तर्फ जाने भइयो के अरे। अब त्यो अटेन्सन दिएन, अटेन्सन हटे दुर्घटना घटे, फेरि घटना घट्छ। साथी मिठे बच्चे, बाबाले तिमीलाई बेहदको समाचार सुनाउनुहुन्छ। तिमी अहिले स्वदर्शन चक्रधारी बनेका छौ। तिमीले 84 जन्मको स्मृतिमा रहेर सबैलाई यही स्मृति दिलाउनु छ। गीत के थियो? तुमी हो माता पिता तुमी हो। छ। ओम शान्ति।